ओखलढुङ्गामा मतदान अधिकृतले मतदान पश्चात दिएको मुचुल्का प्रतिवेदन र मतपेटिकामा देखिएको मत केही फरक परेको र त्यो विषयमा निर्वाचन आयोगले यो मतगणना निर्देशिकामा गरेको व्यवस्था आकर्षित भएको देखिन्छ। खास गरी यो मतदान अधिकृतले मतदानको समयमा कतिजनाले मत खसाल्नुभयो भनेर त्यो रेजा लगाउने क्रममा कहिलेकाहीँ मानवीय त्रुटि हुन सक्ने सम्भावना रहन्छ। विगतका निर्वाचनमा पनि त्यस्तो देखिएको थियो। त्यस्तो अवस्थालाई विचार गरेर आउन सक्ने समस्या समाधानका लागि आयोगले मतगणना निर्देशिकामा मतदान अधिकृतले दिएको प्रतिवेदन र मतपेटिकाभित्र भेटिएको मत फरक परेमा मतपेटिकामा भएको मत आधिकारिक हुने भन्ने कानुनी व्यवस्था गरेको छ र सोही अनुसार मतगणना स्थलमा त्यो खालको निर्देशन पनि आयोगको तर्फबाट पहिलेदेखि नै जारी भइसकेको छ। सो अनुसार सम्बन्धित जिल्लाको निर्वाचन अधिकृत र मतगणना टोलीले त्यसलाई त्यही अनुसार गर्नुभएको छ। निर्वाचन आयोगले अब सबै निर्वाचन क्षेत्रमा समान खालको डिसिजन गर्छ, कहीँ कतै एउटा र अर्को ठाउँमा अर्को डिसिजन गर्दैन। हामीले नीतिगत निर्देशन गरेर पठाइसकेको र कानुनमा पनि व्यवस्था भएको हुनाले अरू ठाउँमा पनि फ्याटफुट्ट त्यस्तो घटनाहरू भेटिएको छ र सोही अनुसार मतगणना गर्दा कानुनमा भएको व्यवस्था अथवा सोही बमोजिम निर्वाचन आयोगले गरेको परिपत्रलाई आधार मानेर मतगणना भएको छ।